कस्तो लाग्यो यहाँहरूलाई?
एकदमै एकदम रमाइलो, इन्टरटेनिङ। लाइक जस्ट जुन नेपाली मुभीको जुन ट्रेन्ड छ नि, यसले ब्रेक गर्छ। एकदम अथेन्टिक नेपाली कहानीमै रिलेटेड छ, तैपनि एकदमै हामीलाई चाहिँ फुल अन क्याप्टिभेट गर्न सक्यो यङ अडियन्सहरूलाई।
तपाईँ फुल अन होल्ड हुन सक्नुभयो भनेपछि तपाईँ जस्तै यङ अडियन्सहरू होल्ड हुन्छन्।
यस, एकदमै। एकदमै एकदमै। यङ अडियन्स मात्र नभइकन यो जुन नेपाली पुरै हामी सबैजना छौँ, त्यसलाई पनि एउटा मेसेज दिने मुभी छ। Comedy plus message carrying both at the same time. Excellent.
अडियन्सलाई के भन्नुहुन्छ?
Please go and watch this movie. एकदम इन्टरटेनिङ छ। You should watch.
Thank you so much. Thank you. Film यहाँहरूलाई
एकदमै एकदमै राम्रो, एकदमै रमाइलो।
एकदमै होल्ड छ फिल्ममा होइन। एउटा सेन्सिटिभ इस्युलाई कमेडीमा पनि राखेर एउटा सामाजिक के अरे एउटा सन्देश पनि गएको छ र इन्टरटेनिङ वेमा गएको छ। एक्सपेक्टेसन यस्तो थिएन साँच्ची भन्दाखेरि।
मलाई चाहिँ लागेको थिएन यति राम्रो बन्छ होइन। मैले चाहिँ अब अलिकति हेर्दै अनि तर इन्टरभलमा निस्किने जस्तो सोचेको थिएँ, टु बी अनेस्ट होइन, सबैलाई एकदमै राम्रो छ।
थ्रु आउट the movie सबजनाले इन्जोय गरिरहनु भएको थियो, तपाईँहरूले पनि इन्जोय गरिरहनु भएको थियो, सुनिरहेको थिएँ आवाजहरू।
हामी सँगसँगै थियौँ होइन, तपाईँहरू पनि अलिक बढी नै हाँसिरहनु भएको थियो। फिल्ममा अलिक द्विअर्थी संवादहरू बढी छन् होइन, द्विअर्थी दुईवटा अर्थ लाग्ने संवादहरू बढी छन् होइन, ती संवादमा अझ बढी हाँसिरहनु भएको थियो।
हजुर, अभियसली डबल मिनिङ भनेपछि त सबैजना हाँस्छ, ह्युमन नेचरै हो त्यो होइन। कोही कोहीले के अर्थ सम्झेर हाँस्छ, कोही कोहीले राम्रो अर्थ सम्झेर हाँस्छ।
होइन, तर वाइयात ठाउँमा त्यो चिप टाइपको देखिने सुनिने चाहिँ चिज थिएन होइन। अब त्यही संवादलाई फिल्मी कन्टेक्स्टमा तपाईँले कसरी बुझ्नुहुन्छ?
यी कुराहरूमा सेन्सर आवश्यक थियो जस्तो लाग्यो कि लागेन?
यो मुभीलाई पर्टिकुलरली लिएर चाहिँ थिएन जस्तो लाग्यो, किनभने त्यो फिल्म हेर्दाखेरि लाग्दैन कि एकदमै सेन्सरै गर्नुपर्ने जस्तो त्यो विषयवस्तुमा आधारित र त्यो विषयवस्तुमै केन्द्रित भएर संवाद लेखिएको छ। संवाद लेख्ने मान्छेलाई पनि तारिफ गर्नुपर्छ होइन, जसले तपाईँको दुइटै सेन्स चलाइदिन्छ।
तपाईँहरूको डबल सेन्स कतिको चल्छ एकअर्कामा?
एकदमै।
रमाइलो छ, रमाइलो छ।
अडियन्सलाई के भन्नुहुन्छ?
अडियन्सलाई चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने यही शुक्रबारदेखि फिल्म लाग्दैछ, एकदमै धेरै राम्रो बनेको छ। तपाईँहरूले एन्टायर मुभी इन्जोय गर्नुहुनेछ। I'm 200% sure तपाईँहरूले एकदमै इन्जोय गर्नुहुनेछ। र म भ्याएसम्म म मेरो फ्यामिली, मेरो मम्मीलाई पनि लिएर आउँछु।
तपाईँ आफ्नो फ्यामिली ल्याउने कि नल्याउने?
मेरो फ्यामिलीहरू अहिले त्यति फिल्म हेर्नुहुन्न सर।
फिल्म मात्रै बनाउने हो उहाँहरूको family.
Thank you so much यहाँलाई, thank you so much.
Thank you.
नठेलौँ होइन।
राम्रो छ यहाँहरूलाई कस्तो लाग्यो? आमाले कस्तो लाग्यो? मन पर्यो? How was the movie?
राम्रो छ। मलाई मेरो अब रोल्पा भन्ने फिल्मको डिरेक्टर पनि हुनुहुन्छ दिपक मलिक, उहाँको लागि मुभी हेर्न आएको थिएँ। उहाँको काममा त धेरै धेरै इम्प्रुभमेन्ट, जति मैले सोचेको थिएँ त्योभन्दा धेरै गुणा राम्रो लाग्यो।
इन्टरटेन हुन्छ दर्शक होल्ड हुन्छन्?
फुल्ली इन्टरटेन हुन्छ, एउटा चाहिँ नलेज पनि दिएको छ, हाम्रै एउटा देशको कुनै क्षेत्रको समाजको प्रतिनिधित्व गरेको छ र त्यो प्रथालाई अगाडिको फेजमा इन्टरभल अगाडि चाहिँ बढावा दिया हो कि जस्तो भएको थियो, तर त्यसको एन्डिङ कस्तो होला, कन्क्लुजन कस्तो होला भनेर सोचिरहेको थिएँ। एकदम मिठो कन्क्लुजन छ र एकदमै राम्रो मुभी छ, सबैले हेर्नुपर्छ।
तपाईँ भाउजूसँग आउने कि नआउने?
भाउजू छोरो पनि फिल्म बुझ्ने भए भए छोरो पनि ल्याउँथेँ होला, किनकि त्यति राम्रो फिल्म छ। हेर्छु म परिवारसँगै हेर्छु।
Thank you so much.
एकदम राम्रो लाग्यो। यसको चाहिँ कथा प्लस क्यारेक्टरहरूको चाहिँ त्यो दमदार प्रस्तुति चाहिँ एकदम लोभलाग्दो छ।
फिल्ममा थिएटरकै आर्टिस्टहरू बढी हुनुहुन्छ, कहीँ कतै मैले यो रोल गर्न पाएको भए हुन्थ्यो जस्तो लाग्यो कि लागेन?
एज एन आर्टिस्ट मलाई स्वाभाविक लोभ लाग्नु त स्वाभाविक हो।
कसको रोलमा लोभ थियो?
यसैको भन्ने चाहिँ छैन, यसैमा कतै अटिन्थ्यो होला।
समग्रमा के भन्नुहुन्छ दर्शकलाई?
समग्रमा पण्डित बाजेको लोहरी चाहिँ एकदम राम्रो चलचित्र हो, राम्रो चलचित्र बनेको छ र दाई दिदीहरूले धेरै राम्रो काम गर्नुभएको छ। विजय, हाम्रो प्रवीण दाई, भरत दाई, सब हाम्रो के अरे लोकेन्द्र दाई, सब दाई, सबको राम्रो काम छ र कन्सेप्ट कथा पनि एकदम राम्रो छ।
Thank you so much दाई।
धन्यवाद।
कतिको इन्टरटेन, कतिको होल्ड हुनुभयो समग्र फिल्मबाट?
होइन, म त होल्ड भएँ, इन्टरटेन छ, किनभने फिल्मले जसरी बगेर गएको छ फिल्म, त्यो हिसाबले अडियन्सलाई त्यसपछि के हुँदै जान्छ भन्ने खालको कौतूहलता फिल्मले पैदा गर्छ। त्यो कारणले गर्दाखेरि पनि होल्ड गर्ने त अजिब हिसाबले होल्ड गरेको छ, किनभने कतिपय फिल्महरूमा चाहिँ इन्टरभल पछि अडियन्सहरू निस्केर हिँड्छ नि, तर यहाँ त त्यो निस्केर हिँडेको भए ती उभिनेहरूले सिट पाउँथ्यो होला नि, पटक्कै उभिएरै हेरे अन्तिमसम्म। त्यो कारणले गर्दाखेरि फिल्मले होल्ड गरेको छ। अनि कथा नयाँ छ, किनभने नयाँ त अब हरेक कथाहरू त्यसै पनि नयाँ हुन्छ, तर एउटा सामाजिक मुद्दामाथि यति सरल हिसाबले र त्यसरी इन्टरटेन गराउँदै लाने मुभीमा सम्भवतः पहिलो मुभी हुनसक्छ। त्यो भएर एकदमै उत्कृष्ट छ, अब्बल छ, राम्रो छ, मजा लाग्यो।
Thank you so much दाइ। नाजीलाई फिल्म कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ, त्यही हो, राम्रो छ होइन। अब एउटा हुन्छ नि, हामीले देखिरहेको सुनिरहेको कथा एउटा समाज छ जस्तो लाग्छ होइन। सो अघि भर्खर पनि कुरा भइरहेको थियो, कति धेरै डबल मिनिङ हुने कुरा छ भनेर भनिरहनु भएको थियो। तर मलाई चाहिँ जहाँसम्म लाग्छ फिल्म हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि मेरो मेन्टल स्ट्याटस के हो, मैले कसरी बुझ्छु भन्ने कुरा हो। तर खासमा जे नै भइरहेको छ त्यसलाई स्ट्रेट गरेर भनेको हो। अब त्यसलाई हामीले डबल मिनिङ गरेर बुझ्छौँ भने चाहिँ डबल मिनिङ नै बुझ्छौँ होइन। तर फुल अन कमेडी छ होइन, घोच्छ लाग्छ फिल्मले, सो पैसा असुल छ।
फिल्मले सायद समाज चित्रित गर्न खोजेको थियो र त्यो समाजमा ती संवादहरूलाई द्विअर्थी भनिँदैन, त्यही भएर नि ती संवादहरू प्रयोग गरिएको थियो होला होइन?
अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अफकोर्स त्यो बादीको ठाउँको मान्छेहरूले चाहिँ हजुर तपाईँ आउनुहोस् न बस्नुहोस् न भनेर चाहिँ भन्दै भन्दैन, आउला बस खाऊ, त्यो हुन्छ नि, त्यो ठाडो नै हुन्छ। त्यो जे हो त्यो डिटो ल्याउनु नै अब हाम्रो आर्टको काम भने नै त्यही हो नि त, मान्छेसम्म पुऱ्याउनु भने हो। सो I don't think कि त्यो एकदम धेरै डोमिनेट गरेर कसैलाई केही भनेको छ जस्तो चाहिँ लाग्छ।
सन्ध्या पर्सनली कस्तो लाग्यो फिल्ममा?
राम्रो लाग्यो। हाम्रो फर्स्ट टाइम भेटेको हामी
मैले पहिलोचोटि भेटेँ।
हो, रियलमा राम्रो कि फ्रेममा राम्रो सन्ध्या?
दुइटैमा। ल उसले मलाई भाइ बनाएको छ
अरे हामीले के अलि त्यो दिदी भाइको सम्बन्ध झन् प्रगाढ बनोस्।
होइन होइन, उसले त्यो I don't know, like Namrata थियो अनि ज्योत्सना थियो
ए अँ या
नम्रताले त बनाएको छैन नि भाइ।
होइन, हामीले भाइ बनाएको
ओके, नम्रताले छैन भने ठिक छ,
She want to take पुटा के अरे टिका तिहारमा भाइटिका।
भाइटिका।
नम्रताले लाउँदैन। ओके, नम्रताले नलगाओस्, त्यही कामना। Thank you so much Nazir. म सन्ध्यासँग एकछिन कुरा गर्छु। सन्ध्या, समग्र फिल्ममा जति पनि काम गर्नुभयो, अब मैले भन्नै पर्ने मलाई लागेको सबैभन्दा राम्रो क्यारेक्टर आजको, एकदमै राम्रो देखिनु भएको छ, एकदमै धेरै सुट गरेको छ। तपाईँलाई फुल मुभी वाच गर्दा कस्तो लाग्यो?
मलाई एकदम रुन मन लागिसक्यो, किनकि यो मुभीमा भिज्नको लागि मलाई यति धेरै टाइम लाग्यो होइन। किनकि यो मुभी एउटा वादी समाज छ हाम्रो नेपालमा, नेपालको कति पश्चिम साइडतिर, इन्डियाको साइडमा कति वादी कम्युनिटीहरू छ, उहाँहरूको महिलाहरूको कहानी तपाईँहरू गएर सुनिदिनु भयो भने एकदमै दर्दनाक छ। किनकि हामी यहाँ काठमाडौँमा बसेर धेरै मुभीहरू बनाउँछौँ होइन, तर एकचोटि हामी त्यहाँ गएर रिसर्च गऱ्यो, यो मैले मुभी गर्नुपर्छ भन्दाखेरि म एकदम धेरै कन्फ्युज भएको थिएँ, किनकि यसमा बोल्ड सिन हुनसक्छ, किनकि त्यो चाहिन्छ भने किनकि त्यही नै गरिरहनु भएको छ हाम्रो नेपाली महिलाहरूले, जो वादी समाजको महिलाहरूले। मैले चाहिँ त्यो क्यारेक्टरमा गएर बस्दा नै मलाई यति धेरै पीडा भइसकेको थियो, ओ my God, अझ पनि यस्तो रहेछ, आफ्नै श्रीमान आफ्नै पिताले चाहिँ आफ्नो छोरी आफ्नो श्रीमतीलाई बेचेर त्यही नै पेसा हुँदो रहेछ उहाँहरूको। अब वादी समाज कतिलाई थाहा छैन होला, वादी समाज चाहिँ नेपालको पश्चिमी भागतिर छ। त्यहाँ चाहिँ कस्तो हुन्छ भने अब तपाईँ फर इक्जाम्पल तपाईँको ड्याडले बिजनेस गर्नुहुन्छ भने तपाईँलाई बिजनेस सिकाउनुहुन्छ, पण्डितले आफ्नो छोरालाई पण्डितलाई सिकाउँछ भने यो मुभीमा चाहिँ कस्तो, यो मुभी भन्दा वादी समाजमा चाहिँ कस्तो छ भने वादी अब त्यो महिलालाई अब त्यो भनौँ न प्रोस्टिट्युसनमै लगाउने उनीहरूको त्यो ट्रेन्ड रहेछ क्या, उनीहरूलाई त्यो केही पनि लाग्दैन नि। नेपाल वादी महिलाहरू चाहिँ they grow up learning prostitution, so त्यो कुराहरू नर्मल लाग्छ। यो क्यारेक्टर गर्दा, यो मुभी गर्दा मलाई एकदमै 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 खुसी लागेको छ। I hope सबैजनाले मन
तपाईँले यो कथा उठाइरहँदाखेरि मैले वादी समुदायमा यो फिल्म बनेको छ भनिसके पछाडि एउटा स्टोरी हेरेको थिएँ। ठ्याक्कै तपाईँले छोरी किन नपाउने भन्दाखेरि भोलि हामीले पनि छोरीलाई पनि त्यही बाटोमा लगाउनुपर्छ, छोरी पाउने भन्ने एउटा मुद्दा उठाउनु भएको थियो। मैले पनि त्यो स्टोरी हेरेको थिएँ। त्यहाँका महिलाहरूलाई पनि पीडा त्यही नै रहेछ, छोरी भयो भने भोलिका दिनमा पनि।
तपाईँ अहिले पनि कति डकुमेन्ट्री हेर्नुभयो वादी समाजको भयो भने कति छोराछोरीहरू छन् तर कसको उहाँको पिताको हो त्यो थाहा हुँदैन, उहाँहरूसँग न सम्पत्तिहरू हुन्छ न घर जग्गा हुन्छ होइन, अझ पनि त्यो छ। तर मैले यो मुभी गरेर यो वादी समाज निकाल्छु नै भन्ने त्यो प्रयत्नले आएको होइन, तर केही हदसम्म एउटा स्टेप चालु मासमा पुगोस् भनेर यो क्यारेक्टर चाहिँ गरेको।
Thank you so much Sandhya. तपाईँको करियरमा कमर्सियल जे जस्तो होस्, तर तपाईँले याद गर्ने एउटा क्यारेक्टर, दर्शकले याद गर्ने क्यारेक्टर बन्छ, त्यसमा म ढुक्क छु। Thank you so much.
Thank you. Please Shrawan 4 गते गएर हेरिदिनु होला। अवश्य मैले एकदमै धेरै मिहिनेत गरेको छु, हाम्रो टिमले एकदम धेरै मिहिनेत गर्नुभएको छ, हाम्रो रिपोर्टर साथीभाइ दाजुबहिनी दिदीबहिनीहरू सबैले मन पराउनु भएको छ। अवश्य तपाईँहरूले पनि मन पराउनुहुन्छ होला। Just go and watch movie Shrawan 4 गते यही शुक्रबारदेखि।
Thank you so much Sandhya.
Thank you.